यो कथा पशुपतिनाथ मन्दिरको हो, तर यसलाई केवल मन्दिर भनिदिनु यसको अपमान हुनेछ, किनकि पशुपतिनाथ कुनै साधारण संरचना होइनन्। उहाँ एक अनुभूति हुन्, एक सत्य हुन्। यस्तो सत्य जसले तपाईलाई बोलाउँदैन, तर आफै तपाईको अगाडि प्रकट हुन्छ। यहाँ आस्था आँखा बन्द गरेर आउँदैन, चेतना आँखा खोलेर उभिन्छ। यहाँ भगवान शिवलाई सम्झिँदैन, महसुस गरिन्छ। हावाको हरेक झोकामा, बागमतीका हरेक लहरमा, चिताबाट उठ्ने धुवामा र त्यो मौनमा जुन शब्दभन्दा गहिरो बोल्छ। यहाँ आएपछि मानिसले पहिलो पटक बुझ्छ कि पूजा कुनै कर्मकाण्ड होइन, एउटा अवस्था हो जहाँ प्रश्न सोधिँदैनन्, आफै झर्छन्। पशुपतिनाथ त्यो विचार हो जसले मानिसलाई उसको सीमितता सम्झाउँछ। जीवन कुनै सीधा रेखा होइन, एउटा चक्र हो जहाँ जन्म र मृत्यु अन्त्य होइनन्, यात्राका फरक फरक विश्रामस्थल मात्र हुन्। काठमाडौँ उपत्यकाको बीचमा रहेको यो स्थान कुनै धर्मको सीमाभित्र बाँधिएको छैन, यो अस्तित्वको नियममा उभिएको छ। एकातिर मन्दिरका घन्टी बज्छन्, अर्कोतिर शव अग्निमा समर्पित हुन्छन्। कुनै पर्दा छैन, कुनै दूरी छैन। जीवन र मृत्यु एउटै फ्रेममा देखिन्छन् र यी दुईको बीचमा मानौ स्वयं भोलेनाथ मौन उभिएका छन्, किनकि शिवको धर्म आदेश दिनु होइन, स्वीकार गर्नु हो। पौराणिक कथा अनुसार शिव यो स्थानको सौन्दर्यमा मोहित भएर पार्वतीसँग यहाँ आएका थिए। देवता बनेर होइन, हरिण बनेर। देवताहरूले खोज्दा पनि शिव हरिण रूपमै लुके। सङ्घर्ष भयो र हरिणको सिङ टुटेर भूमिमा गाडियो। त्यही स्थानबाट स्वयम्भू शिवलिङ्ग प्रकट भयो, जसलाई कसैले बनाएको थिएन। यही नै पशुपतिनाथ हुन्, जसलाई बोलाइएन, उहाँ स्वयं प्रकट हुनुभयो। अर्को कथा भन्छ, एक ग्वालाले देख्यो कि उसको गाई दैनिक एउटै स्थानमा गएर आफै दुध जमिनमा चढाउँथे। खुदाई गर्दा त्यही स्वयम्भू शिवलिङ्ग भेटियो। यसले देखाउँछ पशुपतिनाथ कुनै सत्ताको घोषणा होइन, शिवको स्वीकृति हो। इतिहास भन्छ 5औं शताब्दीदेखि यहाँ शिव पूजा हुँदै आएको छ। लिच्छवी र मल्ल राजाहरूले मन्दिरलाई संरक्षण र वैभव दिए। काठका बारीक नक्काशी, चाँदीका ढोका, सुनको छाना, यी सबै प्रदर्शनका लागि होइन, स्थायित्वका लागि थिए। 1934 र 2015का भूकम्पले काठमाडौँ हल्लाए। धेरै संरचना ढले, तर पशुपतिनाथ अडिग रहे। मानौ समय स्वयं यहाँ थामिन्छ। यदि पशुपतिनाथको आत्मा बुझ्नु छ भने बागमती किनारको आर्यघाटमा जानुपर्छ, जहाँ मृत्यु लुकाइँदैन, खुला आकाशमुनि जीवनको बीचमा चिता बल्छ। एकातिर आरती, अर्कोतिर अन्त्येष्टि, कुनै विरोध छैन। यही इमान्दारीले यो स्थानलाई डराउना होइन, सत्यवान बनाउँछ। यहाँ मृत्यु असफलता होइन, स्वीकार हो। शोक छ, तर प्रदर्शन छैन। चिताको धुवाँ, बागमतीको बहाव र घन्टीको आवाजले सम्झाउँछ सबै अस्थायी छ। शरीर राख बन्छ, राख नदीमा मिसिन्छ। नदीले केही सोध्दैन, बस बगिरहन्छ। पशुपतिनाथका साधुहरू अभिनय होइनन्, जीवित चेतना हुन्। शरीरमा राख, जटामा समय, आँखामा मौन। उनीहरू संसारबाट भागेका होइनन्, संसारसँग चिप्लिएका छैनन्। उनीहरूले जीवन आरपार देखेका छन्। जब मृत्यु स्वीकार हुन्छ, अहंकार आफै ढल्छ। महाशिवरात्रिमा लाखौं भक्त एउटै सत्य अगाडि उभिन्छन्। यहाँ कुनै भिआइपी छैन, कुनै छुट्टै पंक्ति छैन। शिव वर्गका होइनन्, चेतनाका देवता हुन्। यहाँ शिव पाउन थप्नु पर्दैन, धेरै कुरा छोड्नुपर्छ। यहाँ सबैभन्दा ठूलो मन्त्र शब्द होइन, मौन हो। पशुपतिनाथले चमत्कारको वाचा गर्दैनन्। उहाँ केवल तपाईलाई तपाईको अगाडि उभ्याउँछन्, बिना सजावट, बिना भ्रम। आजको संसार मृत्युबाट भाग्छ, तर यहाँ मृत्यु नै सबैभन्दा इमान्दार गुरु बनेर उभिन्छ। जो यसलाई स्वीकार गर्छ, ऊ जीवन साँचो रूपमा बाँच्न थाल्छ, कम डर, कम झुट, कम अहंकार सहित। पशुपतिनाथ पत्थरले बनेको संरचना होइन, सत्यले बनेको स्थान हो। शिव मूर्ति होइनन्, हाला हुन्, राख हुन्, मौन हुन्, चेतना हुन्। यहाँबाट फर्किँदा तपाई शिवलाई लिएर फर्किनुहुन्न, तपाई आफै शिवको शान्तिमा फर्किनुहुन्छ, अलिकति हलुका, अलिकति सच्चा। पशुपतिनाथ कुनै पाउने ठाउँ होइन, यो धेरै कुरा छोडेर फर्किने ठाउँ हो।
र सायद यही छोड्नु नै जीवनको सबैभन्दा ठूलो वरदान हो। ॐ नमः शिवाय। जय भोलेनाथ। जय पशुपतिनाथ।